नमस्ते एभ्रिवान, यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत छ। म अहिले छु विद्यालयको यो इसिडी कक्षामा। यहाँहरूले देख्न सक्नुहुन्छ, यस्तो राम्रो सँग यहाँ सिँगारी राख्नु भएको छ हाम्रो म्याडमहरूले है। यो कक्षा देख्न सक्नुहुन्छ है। विशेष गरी आज मैले एउटा नयाँ अनि रोचक सन्दर्भलाई जोडेर मैले यो हाम्रो यो नयाँ भ्लग सुरुवात गरेको छु है। यो कुन सन्दर्भ होला, के होला, कस्तो होला भन्ने यहाँहरूमा जिज्ञासा हुन सक्छ। फाइनल्ली गाइज, फाइनल्ली मैले एउटा नयाँ युट्युब च्यानल फेरि क्रिएट गरिसकेको छु है। सो युट्युब च्यानलको नाम रहेको छ हाम्रो नेपाली गुरु। र यस हाम्रो नेपाली गुरु युट्युब च्यानलमा यहाँहरूले पाउनुहुनेछ नेपाली भाषासँग सम्बन्धित विभिन्न नेपाली व्याकरणका कुराहरूदेखि लिएर विभिन्न धेरै नयाँ अनि रोचक जानकारीहरू, विषयवस्तुहरू यहाँहरूले सो हाम्रो नेपाली गुरु युट्युब च्यानलमा पाउनुहुनेछ। मैले आज एकदमै धेरै एक्साइटेड भएको छु है, किनभने मैले एउटा पहिलादेखि नै उद्घोष गरिसकेको तर सुरुवात नगरेको त्यो काम मैले आज सुरुवात गर्दैछु। आज एउटा फर्स्ट पहिलो भिडियो आउनेछ त्यो युट्युब च्यानलमा। त्यस पश्चात मैले नियमित रूपमा दिनहुँ केही न केही भिडियोहरू नेपाली व्याकरणसँग सम्बन्धित होस् या अन्य सन्दर्भसँग सम्बन्धित होस्, मैले विभिन्न भिडियोहरू ल्याएर त्यो च्यानललाई अगाडि बढाउनेछु। मैले यो कुरा पनि यो मिस्टर ताराजी युट्युब च्यानलबाटै जानकारी पनि व्यक्त गर्न चाहेँ। र मेरो यस च्यानलमा चाहिँ धेरैजसो विद्यार्थी भाइ बहिनीहरू जोडिनु भएको छ है। धेरैजसो है, मैले सबै भनिनँ, धेरैजसो चाहिँ विद्यार्थी भाइ बहिनीहरू जोडिनु भएको छ र उहाँहरूलाई नै सहज होस्, उहाँहरूलाई नै विशेष केन्द्रबिन्दुमा राखेर मैले यो नयाँ युट्युब च्यानल हाम्रो नेपाली गुरु युट्युब च्यानल क्रिएट गरेको छु। र मलाई आशा छ हाम्रो नेपाली गुरु युट्युब च्यानललाई यहाँहरू धेरैभन्दा धेरैले मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ अनि त्यो अपेक्षा व्यक्त गर्न चाहन्छु है त। भन्दै अब 4 बजिसकेको छ, 4:15 भइसक्यो, अब म घर जान्छु है। र यस्तो देख्न सक्नुहुन्छ, यस्तो स्पेसल रूपमा सिँगारिएको छ यो इसिडी कक्षालाई है। र अहिले म यो एक्यापको डाँडामा आएको छु। मैले थोरै कुरा उल्लेख गर्नै पर्ने हुन्छ। मैले हाम्रो नेपाली गुरु युट्युब च्यानल खोल्नुको मुख्य उद्देश्य भनेको मैले थोरै संक्षिप्त रूपमा अघि भनिसकेँ र फेरि पुनः थोरै कुरा जोड्छु। हामीले जुन पढिराखेको किताबको बुक जुन छ र कक्षामा जुन तरिकाबाट पढाइन्छ, पढाउने तरिका शैली उही हुन्छ है, तर त्यो मोबाइलबाट पढेको र प्रत्यक्ष भौतिक रूपमा पढ्दाखेरि त्यो केही रूपमा फरकपन आउँछ है। मोबाइलबाट बढी चनाखो भएर ध्यानमग्न तरिकाले होइन, गहिरो ध्यान दिने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति विद्यार्थीहरूलाई पढ्न सजिलो हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि मैले युट्युब च्यानल निर्माण गरेको छु। र हामी धेरै चाहिँ विद्यार्थी भाइ बहिनी अनि हामी टिचरहरू हामी धेरै समय चाहिँ हामीले के गरेका हुन्छौँ त, यो मोबाइलमै होइन, यो अनलाइनमै बढी समय हामीले व्यतीत गरेका हुन्छौँ र त्यही समयलाई नै सही रूपमा सदुपयोग गर्न सकेको खण्डमा यसले राम्रो प्रतिफल दिन्छ कि भन्ने मेरो पनि एउटा उद्देश्य हो। त्यो भएको कारणले गर्दाखेरि मैले यो युट्युब च्यानल निर्माण गरेको छु। र अर्को कुरा, मेरो चाहिँ प्रायःजसो हातमा मोबाइल खाली नहुने है, भिडियोहरू बनाइरहने, फोटोहरू खिचिरहने त्यो स्वभाव हुँदै गर्दाखेरि यो क्षेत्रमा केही समय है, युट्युब क्षेत्रमा केही समय दिएँ भने पक्कै पनि यो मलाई लगायत मेरो अडियन्सहरूलाई, दर्शकहरूलाई केही राम्रो हुन्छ कि है, यसबाट केही सहयोग सानो भए पनि सहयोग पुग्छ कि भन्ने चाहिँ मेरो उद्देश्य पनि हो। त्यो भएको हुनाले मैले विद्यार्थीहरूकै सरसल्लाह लिएर हैन मैले यो नयाँ युट्युब च्यानल खोलेको छु। मैले चाहिँ विशेष गरिकन अलिकति सूत्रहरू लगाएर हैन केही ट्रिकहरू दिएर चाहिँ सो च्यानलमा भिडियोहरू पोस्ट गर्नेछु, ताकि विद्यार्थीहरूले एकपटक पढिसकेपछि त्यो कुरालाई लामो समयसम्म सम्झिरहन सकोस् भन्ने चाहिँ मेरो खास मुख्य उद्देश्य हो है। त्यो जति पढेको कुराहरू हुन्छ है त्यसलाई फेरि दोहोऱ्याइरहनु पर्ने, त्यो बिर्सिहाल्ने त्यो खालको चाहिँ यो भिडियोबाट नहोस् भन्ने सकेसम्म म त्यो चाहन्छु है। त्यो भएको हुनाले मैले अलिकति सूत्रहरू लगाएर टेक्निकहरू ट्रिकहरू दिएर चाहिँ मैले भिडियोहरू निर्माण गर्न अलिकति बढी प्राथमिकता है, अलिकति बढी फोकस गर्नेछु भन्दै मैले यो आजको छोटो भ्लग मैले यहाँ बनाएँ। अब चाहिँ म घरतर्फ लाग्छु र फेरि एकछिनमा पुनः भेटौँला है त। चियापान कार्यक्रम पश्चात भर्खर म आइपुगेको छु यो मुना गेस्ट हाउसको छतमा। यहाँहरूले देख्न सक्नुहुन्छ मुना गेस्ट हाउस को बोर्ड। र म आज निकै नै उत्साहित छु। यो कुरा त यहाँहरूले बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ कि हामीले यो सूचना सञ्चार प्रविधिको है सही रूपमा सदुपयोग गऱ्यौँ भने यसले समाजमा केही न केही सकारात्मक प्रभाव पार्छ कि भन्ने चाहिँ मेरो चाहना हो है। त्यो भएको हुनाले मैले यसको सही रूपमा सदुपयोगताको लागि मैले यो हाम्रो नेपाली गुरु युट्युब च्यानलको निर्माण गरेको छु। मलाई आशा छ सो च्यानलमा चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरूले प्रत्यक्ष रूपमा निःशुल्क रूपमा लाभ लिनुहुनेछ है। त्यो कुरा पनि व्यक्त गर्न चाहेँ। र अर्को कुरा मैले छुटाउनै नहुने कुरा के छ भन्दाखेरि खासमा मैले त्यो च्यानलमा पढाउन खोजिएको होइन है, म स्वयं नै पढ्न खोजेको भने हो है। अब त्यो च्यानलमा मैले एकदम जान्ने भएर, म चाहिँ विज्ञ भएर है, ममा धेरै ज्ञान चाहिँ हासिल भएर त्यसरी चाहिँ मैले त्यो च्यानलमा त्यो भिडियोहरू एकदम चाहिँ त्यो ज्ञान बाँड्न खोजेको होइन कि म स्वयंलाई नै केही कुरा जान्ने इच्छा भएको कारणले गर्दाखेरि हैन, जान्ने चाहना भएको कारणले गर्दाखेरि, ज्ञान लिने चाहना भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो च्यानल खोलेको हुँ। यहाँहरू भ्रममा नपर्नु होला कि चाहिँ एकदमै एक्सपर्ट भएर ठुलो ज्ञान दिन खोज्यो, ज्ञान बाँड्न खोज्यो भन्ने यहाँहरू भ्रममा नपर्नु होला। मैले अघि नै भनिसकेँ, मैले आफूले केही कुराहरू म आफ्नै विषय है, नेपाली विषय म आफूले पढेको नेपाली भाषाकै विद्यार्थी भएको कारणले गर्दाखेरि मैले अझै केही कुराहरू जान्नुपर्छ, सिक्नुपर्छ र सिकिसकेको केही कुराहरू चाहिँ अरूलाई पनि सिकाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो, मेरो त्यति मात्रै बुझाइ हो। त्यो भएको हुनाले गर्दाखेरि मैले त्यो च्यानल बनाइसकेको छु र अबको केही दिनमा नै मैले भिडियोहरू पनि पोस्ट गर्ने नै छु। यो कुरा पनि मैले अहिले यस भिडियो मार्फत नै व्यक्त गर्न चाहेँ है। भन्दै अब भिडियोमा भेट्दै गरौँला है, फेरि पछिका दिनहरूमा भलाकुसारी गर्दै गरौँला र यहाँहरूसँग भेट्दै गरौँला है भन्दै आजको लागि म टाटा बाई बाई भन्छु है त। Tata bye bye.